कति पाथी पकाउनु भयो? यसले मही पार्थ्यो पहिले चाहिँ ठेकामा गइँ गइँ गइँ। आमालाई बोलाउनुपर्छ किनभने मलाई त्यति राम्रो आउँदैन नि त हेर्नु।
हुन्छ भएछ घिउ त।
यस्तै डोको बोकेर अट्छ त यो प्लास्टिकमा। आज दुईवटा जाँदैछ होम डेलिभरीको लागि। मासी भुइँमा झऱ्यो भने त फेरि कुद्दा कुद्दै
त्यो फोरफार गर्ने काम छ।
ल हाम्रो पानी परेको दिन चाहिँ बिगार गर्छ है तिमीलाई। So hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु, सन्चै आरामै छु। अनि म चाहिँ उठिसकेको बिहानै। अनि त्यो आज दुईवटा कुखुरा त्यो पनि काटेर लगेर जानुपर्ने अरे, गाह्रो छ साथीहरू। Let's see आजको भ्लग चाहिँ त्यही हुनेवाला छ। बिहान बिहानै अर्डर आयो दुईवटा कुखुरा काटेर अनि त्यसपछि त्यो रोस्टवाला काटेर लगिदिनु पर्ने अरे। ल त्यही हो, अब म चाहिँ उठ्छु, फेरि अलि ढिलो हुन्छ होइन। अनि हिजो रातभरि टाङ टाङ र टुङ टुङ टाङ टाङ र टुङ टुङ यहाँ ठुक्दा ठुक्दा गरेर सुतेको। बाहिर मैले चाहिँ यहाँनिर अस्ति नै यो मुसाले सबै यहाँनिर आलु राखेर निकालेको थियौँ हामीले प्लास्टिक, अनि यो डिजाइनमा हान्दैछौँ। बाहिर मैले हिजो यति चाहिँ हान्यो राति, अनि यता बाँकी छ। ल त्यही हो, अब म चाहिँ उठ्छु अनि के कामहरू गरेर अनि कुखुरा काटकुट गरेर लाग्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, च्यानल नजान सब्सक्राइब गरिदिनु होला। अनि let's see आजको भ्लग के हुन्छ कस्तो हुन्छ है त साथीहरू।
जान्छु मावला।
कहाँ जानु नि?
दुई बोली जानु मावलाकोबाट।
माइला भाइ आज कता छ?
को हो किन
दुईवटा कुखुरा काटेर लानुपर्ने रे माइला भाइलाई।
बोला नि त अनि बोला फोन गर।
के लगाइदिनु भएको त्यहाँ?
लेखिरहेको
यहाँ चाहिँ कोदोको जाँड बन्दैछ। कति पाथी पकाउनु भयो?
चार पाँच मावला
आमाले अघि उठेर चारोहरू ए जाँडहरू सबै पकाइसक्नु भएछ। म भर्खर उठ्दैछु। आजको वेदर पानी पर्ला पर्ला जस्तो नपर्ला नपर्ला जस्तो, के हो के हो थाहा छैन। कुखुरा पनि तिनवटा छ, जस्ट थ्रीवटा कुखुरा छ। थ्रीवटामा आज एउटा जाने दुईवटा जाने आज लोकल भइहाल्यो त। तिनवटा छ कुखुरा। कता गयो एउटा चाहिँ? ए यहाँ मुनि बसेर जम्मा तिनवटा छ कुखुरा चाहिँ। आज दुईवटा जान्छ भने चाहिँ एउटा मात्रै रहन्छ। त्यो यो सकिसक्यो। आज फोन गर्छु म अर्को लटको लागि। अस्ति पानी परेर सबै चुहेर बिजोग भइरहेको थियो यहाँनिर चाहिँ। अब आज दुईवटा गएपछि एउटा रहन्छ, एउटा त बिक्री भइ नै हाल्छ। अब भरे चाहिँ जसरी पनि फोन गर्नुपर्ने हुन्छ। अनि यहाँ छ मेरो लोकल कुखुराहरू चाहिँ। दादा पनि नाम पर्दैन।
पर्छ। अन्त बेला भने ढिलो हुन्छ मलाई फेरि।
यो चाहिँ हाम्रो गम्बुमा मही पार्ने स्टाइल। यो हाम्रो गाईको यति छ, गाईको दही। यसले
भिन्डी छ, गोरु धन्न मन्दाइले लगेर बाँधेको छ र ढुक्क छ। अस्ति त मैले।
खुस्क्यो खुस्क्यो खुस्क्यो, यसरी खुस्किदिन्छ क्या यो।
धान बेचिदिने दिपा मान्छे पाइयो भने त म त नपार्ने यसैपालि हिँड्दैछु त। गोरु बिरालो त हली गर्ने नपाइ
भर्खर फ्रिज बन्दैछ
परेको र
होइन।
पहिले पहिले म बसाउँछु अब।
म अब गुइँका गुइँ हानिदिन्छु। अब त्यति राख्नु न त्यसै।
के तँलाई जानु
हेर्नु हेर्नु कस्तो भयो,
पकाएर खाइदियोस् न, भइहाल्यो नि।
भएको छैन जस्तो लाग्यो।
के भयो त केटालाई?
ब्रस गर्दै रुँदैछ भाइ।
खै त
हुन्छ दिपा, हुन्छ नि। ऋण लाग्नु नमात्तिनु अरे, धेरै कमाएन नमात्तिनु भन्छ हुन त।
अब चाहिँ हुनु लागेछ होइन, अब चाहिँ हुनु लाग्यो।
भएको छैन, म भात बोलिदिन्छु।
उता नि।
आमै हो आमै, आमा कता जानुभयो? अब चाहिँ बन्न बन्न लाग्यो घिउ कि बनिसक्यो हो। यो म धेरै वर्ष भयो महिना पारेको, थाहा पनि हुँदैन साथीहरू। अब हाम्रो म्यानेजर साहब हाम्रो आमालाई बोलाउनुपर्छ, के हो कस्तो हो भनेर, के हो कस्तो हो, भयो भएन घिउ बन्यो बनेन भनेर सोध्नलाई चाहिँ हाम्रो आमालाई बोलाउनुपर्छ, किनभने मलाई त्यति राम्रो आउँदैन नि त हेर्नु। खै यस्तो हेर्दा चाहिँ भयो जस्तो छ। यी मही पार्नु पनि बिर्सिसकिएछ। पहिले पहिले चाहिँ यस्तो ठेकामा यस्तो गइँ गइँ यो यहाँ छ, योले हो क्या, यसले मही पार्थ्यो पहिले चाहिँ ठेकामा गइँ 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 डोरीबाट तान्नु पर्थ्यो दुईवटा हातले। अनि अहिले चाहिँ यस्तो सजिलो छ, गम्बुमा ढक्ल्याङ ढक्ल्याङ माथिबाट कुटिदिने। हेर्नु त
खै
भयो होला अब त।
बुझ्यो त नि। उति पानी ल, उति पानी सबै ल्याइदिन होटल।
म्यानेजर नआइकन थाहा भएन क्या कस्तो बनाउने भनेर।
सिक्नु पनि पर्छ नि। भोलि म मरेपछि भोलि बिहा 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 भने के गर्छौ? जिम्मा झेक्ने हो।
फल्दैन त होला।
नपाली पालेन भने नि उनीहरूको अब घिउ किनेर खाइहाल्छ के त अनि।
खतरा खतरा भएछ त।
हुन्छ भएछ घिउ त। लु कुखुराको केटी गरेर लु अब म बनाउँछु।
घुमाउनु त
चार लाइन पर्ने ऊ सक्दैन रे आज।
एक कुरो
एकमा आउँछ। यति पनि कता कता घरमा छ र पो। नौनीमा कहाँबाट खोज्नु जानुपर्छ।
निकाल्नुहुन्छ,
अहिले एकछिन निकाल्छु। भात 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 टोडो भात टोडो बाबु एकछिन अब जाँड।
भात चलाउने मान्छे छ नि। ल डन त बिचबाट निस्क्यो त फुत्तै।
परेवाले आजदेखि परेवाले पनि खास।
कुन कुन जोक दिने त दुइटा?
मैला पैसा थाप्नु त मैला
हौ त्यो पक्रिनु मैले एउटा तल्लो छेउको
यही भुन्टे एकैचोटि दुइटै जोख्नु
अट्दैन त होला, फाल्टो फाल्टो जोखेर गर्नुपर्छ। एउटा चाहिँ भाइ ए ल होस् यसैमा जोख्ने।
कि बोरा खोज्नु त? ए बोरा खोज्नु
मलो लाउनु त मैले गरेर कुद्छ त।
मैला भएको छैन, नउचाल्नु। यस्तो गर्नुपर्छ नि, यहाँ बल्छ
अब एउटा रह्यो, एउटा पनि अब
लु सानो तपाईँलाई
एउटा पनि कसले लान्छ अनि त्यसपछि खाली हुने भयो। डाङडुङ मल्ने
4 केजी 500 गरौँ। 5 ए 85
4 केजी 85 ग्राम। अन्त त्यो एउटा भयो हो। अब मेरो खोर पनि पुरै खाली खाली भयो आजदेखि। यहाँ अब दुईवटा आज जाँदैछ। त्यो त धेर होला कि गरौँ गरौँ जस्तो।
त्यति नै हो।
कति रहेछ त्यो?
4 केजी ए 4 25 हो।
4 केजी 25 ग्राम।
4 केजी 25 र 4 केजी 85, 8 केजीको भयो।
छेरिङ्गल भयो क्या माइला? एउटाले
गोर्जोते जस्तो
ए
अन्डा पार्न आँटिएको यहाँ क क गर्दैछ।
ल माइला पनि बिस्तारै बिस्तारै माइला बिस्तारै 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 लड्दैन हुँदैन
उयो लानु पर्ने यस्तै यस्तै लानु पर्ने
हजुर डोकोमै अरे, डोकोमै
अब यस्तै डोको बोकेर
कहाँ पुऱ्याउनु पर्ने?
लानुपर्छ काट्नुलाई।
काट्नुलाई हौ तिमी माइला हौ तिमी भेट्ला हौ यता माइला यता माइला उता माइला यता यता
हजुर कता?
कता कता बनाउ, यतै बनाउने होला है।
यता यता माइला
ऊ यहाँ क्या हो, यहाँ यता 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 माइला यता यो के के भन्छ यो बुढा बाजे।
यता
यता यता यता हौ त गर्ले।
ए ए कुखुरा डिलमुरी ऊ त भाग्ला र स्यालले बोकेर कुद्ला है माइला फेरि गोट्ट। अब यो माइलाले बनाउनु हुँदैछ यो टक्क दुइटा होइन, आज दुइटा जाँदैछ होम डेलिभरीको लागि, काटेर पो त्यो पनि।
ए पानी पानी
ल बनाउनु माइला।
हुन्छ दाइ।
कचा ए खुकुरी चाहियो नि त, खुकुरी
हजुर चाहिँदैन हो मार्नुलाई त।
ल दुइटा कुखुरा बनिसक्यो अब यता।
हजुर बनिसक्यो, अब यसको फोरफार गर्ने काम छ।
ल फोरफार गर्नु ल, म
हुन्छ दाइ।
आज बिक्रीमा जाएको छ,
ब्रस गर्छु। हरियो खोर्सानी पनि आइसकेको छ। यो चाहिँ कस्तो खालको काँक्रा परेछ फेरि,
सेतो काँक्रा चाहिँ परेछ त्यसको भएको हरियो हरियो काँक्रा चाहिँ परेन छ।
सानो चाहिँ परेछ,
गान्टे खालको काँक्रा परेछ नि।
सानो काँक्रा परेछ, पल्लो पल्लो खाने काँक्रा परेछ।
खोर्सानी चाहिँ खतरा खालको,
जा त्यता लगायो भने अब थोरै लाने म त्यसो लगाइदिनु थाल्दै
सबै त कहाँ लान्छु त्यो त,
आफू खानु पर्दैन।
त्यो भतरी पकाएको थियो
होइन यहाँ लगाइदिनु
थोरै लगाइदिनु। रुको रजिन भाइ, तिमी किन रुको अघि? यसो गर्थ्यौ त तिमी त, यहीँ गर्थ्यौ त, किन रुको? मम्मीले कुट्नुभयो हो? बोल्दैन त फेरि, नबोल्ने हो मसँग? बोलेको भए म चक्लेट दिन्थेँ अहिले।
मम्मीले कुट्नु भएर
बल्ल मुख कुरा। किन कुट्नुभयो मम्मीले?
बुरुस नगरेर।
ए पनि ब्रुस गर्नुपर्छ त अनि, ब्रुस नगर्दा अनि रुने हो त। ब्रुस गऱ्यो भने त झन् दाँत राम्रो हुन्छ। यहीँ गरेर दाँत हेर्नु कस्तो छ? चक्लेट खायो क्या? स्कुल जाने?
हजुर।
ल अहिले दिन्छु ल म चक्लेट। मासु त अनि
डोकैमा लगाएको मासु थोरै हुन्छ त,
अट्छ त यो प्लास्टिकमा?
अन्त
हामीलाई यो प्लास्टिकमा अट्छ?
हजुर ठुलो छ भने अड्छ होला दाइ।
दोब्रो लानु
ढोको चाहियो। ए धसार भयो
त्यो यहाँ पुगिदिन्छ।
ए यत्रो निस्केछ, एक माना त नहुने नै निस्केछ।
एक माना एक कुरा आउँछ यो घिउ त त्यता
यो प्लास्टिकमा लाउँ त मैला, ठिकै छ प्लास्टिक। हेर्नु हेर्नु,
ऊ त्यहाँ ऊ पेरङमा लानु अनि लानु
न।
पेरुङ्गो चाहिँ के त बोक्छ, दुईवटा दुईवटा प्लास्टिकमा दुई।
ए अट्दैन रहेछ।
ल यहाँ अब भेजा लाग्दैछ।
आउँदैन नि।
मासु पनि थोरै रहेन रहेछ त अनि, 8 केजी त हो नि,
आज पनि मासु
8 केजी 110,
10 ग्राम।
भाती खान्छ
8110 ग्राम।
ओहो लानुपर्छ क्या र है,
ल अलिकति हामी खान्छ नि।
यता ल्याऊ, यहाँ राख्नु।
उता राख्नु न।
ए
यो काँक्रा पनि लगेर जानु अरे अब।
ए खाना
उतै उतै राख्नु न, म आउँछु। त्यत्रो भात खाँदिनँ म त, अँ थोरै खाने हो
खाइदिई
यो 8 किलोको 1 किलो भागी आउँछ नि भयो।
त्यही हो।
डेलिभरी गर्नुलाई।
राम्रो राम्रो गर्नुहोस् पहिला।
हजुर
के हो लान्छ
त्यहाँ चेयरमा लगाएको
घिउ पनि दामी पारामा यहाँनिर बुचुचुचु हुँदैछ, प्योर गाईको घिउ। यता हाम्रो माइला सितन बनाउँदैछ, सितन तयार हुँदैछ यता चाहिँ।
हजुर सिद्ध नि त।
अब म चाहिँ लगेर हिँडेँ।
ल ल ल त्यसै गरेर
ल अब लाग्यो पोको बोकेर, निकै गरम पो छ त,
10 केजी वाला जम्मा अनि
माथि पुऱ्याउनु त गाह्रो पर्ने भयो त। ल माइला छुटिराखौँ, भरे भेट्नुपर्छ है।
हुन्छ हुन्छ।
बनाउँछ महिला खेर खानु हुँदैन।
फेरि सुँगुर लगाइदिनु भने त आन्द्रसँग लगाइदिनु होला। ल छुटिराखौँ माइला, भरे भेटौँ। अब लाग्यो कुखुरा बोकेर, 8 केजी कुखुरा, अब एउटा बाँकी रह्यो। त्यो एउटा पनि कान्छाको नाममा होइन त, कान्छा लानु हुने अरे। ए भरे कान्छाले पैसा लिएर आउनुहुन्छ होला नि त। ल अब कुखुरा सकेको जस्तै भयो। कान्छाको अर्डर भइहाल्यो एउटा, अब सकियो। यहाँ 8 केजी जाँदैछ आज। कति बजी हिँडेँ म साथी आज? ए 9 बजेर 8 मिनट गएछ साथीहरू। उकालो हिँड्नु चाहिँ धेरै गाह्रो हुन्छ। अनि अब चाहिँ मेरो कन्टिन्यू नयाँ च्यानलमा आउँछ भिडियो चाहिँ, अलिक राम्रो राम्रो कमेडी ए अलिक कडा कडा दमदार दमदारको भ्लगहरू आउँछ। सब्सक्राइब गर्नु होला मेरो नयाँ च्यानललाई है त साथीहरू। अब म सास बढेर बोल्नु सक्दिनँ अहिले, सामान बोकेर हिँडिरहेको छु, माथि पुगेर भेटौँला है त साथीहरू। लडी जाँदैन होला, मासु भुइँमा झऱ्यो भने त फेरि कुद्दा कुद्दै
जिउँदै लानु भएको?
होइन भाउजू, काटेर जिउँदै लगायो भने उहाँ बोक्दा मरिहाल्छ नि। अहिलेसम्म माइलालाई काट्नु लगाएर
त्यो निकाल, त्यो निकाल।
मिल्की खाने मकै टोक्दैछ।
होइन, चुइगम खाइरहेछ र यहाँ।
ए
त्यो निकाल भनेको दाँत बाँधेको बाँधेको।
चुइगम खानु हुँदैन, चुइगम खानु हुँदैन।
लु लु, निल त कुनै खान्छ त।
निल्छ र फेरि।
हो र। यो दिन्न, दिन्न, यो दिन्न, त्यो दिन्न, त्यो लिन्न, त्यो लिन्न, अनि यो दिन्छ, त्यो
यो हल्लिन्छ जस्तो लाग्दैछ, हल्लिएर झऱ्यो भने गाह्रो पर्ने भयो।
झ्याली दिन्छ, त्यो निकाल न त। त्यो थु गर, थु गर, थु गर, थु, त्यो थु, त्यो थु,
मम्मीसँग जुत्नु थालेको? ल ल खै मलाई दिनु, मलाई मलाई दिनु दिनु। फेरि निकालेको फेरि लायो त्यो। खै मलाई दिनु न, खै मलाई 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 यहाँ दिनु।
त्यो देऊ, त्यो देऊ, अङ्कललाई देऊ, त्यो देऊ, देऊ।
ए मसँग जाने, मसँग जाने होइन, मलाई दिनु न त।
निल्ने अनि तेरो फेरि त हुँदैन, हुँदैन। ल ल्याउ त।
यो खानु अर्को
यो नानाले दिएर यो ल।
निकालिसकेको पनि लोबाले फेरि भित्रै लुकायो कान्छाले त।
अनि।
एउटा भित्तै भरि रहेछ, दुईवटा भित्ता केही छैन।
काँक्रा त टन्न फलेको छ तपाईँको,
काँक्रो त है यो चाहिँ बोटको त दुई चार दिन भयो मन लाङ भेटेको छैन। यो चाहिँ बोटको त सबभन्दा धेरै किन नि खोजेको कान्छा?
यत्रो
तल अरिगालले पोहोर तल गोठमै लायो, फेरि यसपालि बस्छिमले यहाँ उठ्यो।
कहाँ
खोइ दुई चार दिन लाएर हुर्काएर लान्छ कि त्यहीँ बनाउने हो?
बच्चीले चिलो भने त मार्छ रे त।
मलाई यी काटेछ यी
हाम्रो तिप्पाले यहाँ अब काँक्रा दिनुहुँदैछ मलाई, काँक्रा लगेर जाने अब तिप्पाको।
होइन है, होइन है।
तिप्पाको होइन, तिप्पाले फलाउनु भएको काँक्रा।
त्यस्तो काँक्रा
ए काँक्रा टन्न रहेछ।
यहाँको के अरे दुई पटक भुइँचाघाटै भेट्टो थिएन आजिरहेको छ। अनि तलतिर झार्ने कि
हाम्रो तिप्पा यहाँ अब काँक्रा टिप्नु हुँदैछ, काँक्रा चाहिँ लगेर जाने हो अफिसतिर लगेर दिउँसो खाजा हुन्छ तिप्पा।
लामो कि छोटो लाने
कुन त तिप्पा जस्तो दिनुहुन्छ त्यस्तै। हाम्रो तिप्पाको काँक्रा बगान खतरा फलेको छ काँक्रा चाहिँ यतातिर।
यो मान्छेहरू लामो थियो है, त्यो लामो चाहिँ गरेर
यहाँबाट थाकेर लाउनु भएको थियो त, यहाँ थाकेर लाउनु भएको थियो त।
त्यहाँ त भेट्टो छैन कि
ए त अस्ति माथिबाट देखेर त थाकेर लाउनु भएको,
छोटो लग्यो होइन टाढो।
छोटो छ तिप्पा।
मेरो
हुन्छ
बाङ्गो छ, त्यो लामो भए त हुन्छ।
ल, हाम्रो तिप्पाले एउटा काँक्रा दिनुभयो, अब लगेर जाने।
हाम्रो दिपाको गोठ यता। ए सुत्ने ठाउँ पनि बनाउनु भएको रहेछ त, सुत्ने ठाउँ पनि रहेछ।
केटाहरू आएर बिगार गर्छ भनेर माता
बिगार गर्ला दिपा, केटाहरूले बिगार गरेर तपाईँलाई लाउला नि फेरि।
मलाई बुवा मारेर लाग्ला।
केटाहरूले बिगार गरेर तपाईँलाई लाउँछ फेरि।
चारजना अरे त्यो दुई जम्बु पानी खाइसकेको छ,
ल हाम्रो पानी परेको दिन चाहिँ बिगार गर्छ है दिपा।
पानी परेको दिन है।
आज टन्न हुने भयो।
साथी त्यो गिरातीको नाम लिएको दबाई बस त मरिसकेको थिएँ, त्यो म जाँदा अस्ति थिएन भन्थ्यो, त्यहाँदेखि त जानै बितेको छैन, 2 महिना भयो नगएको।
भैँसीको लागि हो नि दिपा, म चाहिँ बुझिदिन्छु।
चार।
ल हाम्रो दिपाले यहाँको मलाई काँक्रा पनि दिनुभयो। ल साथीहरू अब लाग्यो, अब चाहिँ सरासरी जान्छु। अनि भिडियो यति नै थियो आजलाई। भिडियो कस्तो लाग्यो, कति लामो पनि भयो कि कस्तो भयो थाहा छैन, एडिट गरेको बेला मात्रै थाहा हुन्छ। अनि भिडियोलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। अब चाहिँ मेरो डेली भ्लग चाहिँ नयाँ च्यानलमा आउँछ, सपोर्ट गरिदिनु होला है त। अब म चाहिँ लाग्छु अफिसतिर, अर्को भिडियोमा भेट्छौँ। See you next vlog. सबैको दिन शुभ रहोस्। बाई बाई साथीहरू।